पोखरामा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाम गठबन्धन एकदलीय निरङ्कुश कम्युनिस्ट शासन तथा सर्वसत्तावाद कायम गराउने षड्यन्त्रमा लागेको जनाउँदै लोकतन्त्रको संस्थागत कंग्रेसबाट मात्र सम्भव रहेको बताउनुभयो। उहाँले राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई कमजोर बनाउने प्रयासको थालनी भएकाले जनतालाई लोकतन्त्रको सुनिश्चितताका लागि आफू लागि परेको प्रश्न पार्नुभयो।
फेरि यो साम्यवादी गठबन्धनले नेपालमा डर त्रासको शासन ल्याउन खोजेको छ। साम्यवादी देशमा कहीँ प्रजातन्त्र छैन, कहीँ बोल्न पाइन्न, लेख्न पाइन्न, त्यहाँ डर त्रासको शासन। हेर्नु नर्थ कोरिया कतिदेखिको नाम हो। त्यसैले डर त्रासबाट मुक्त समाज केवल नेपाली जनताले मात्रै गर्न सक्छ, बनाउन सक्छ। त्यसैले नेपाली जनता विजय हुन अति आवश्यक छ। नेपाली जनता प्रजातन्त्रका निम्ति, डर त्रासबाट मुक्त समाजका लागि, डर त्रासबाट मुक्त शासनका लागि पनि नेपाली जनताको आवश्यक छ।
कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्र र अधिनायकवाद बीचको सिद्धान्तको लडाईँ भएको बताउनुभयो। उहाँले संविधानको मौलिक विषयमा प्रश्न उठाउनु देशका लागि अप्रिय भएको बताउँदै लोकतन्त्र र संविधानको रक्षाका लागि कंग्रेसको विजय हुनु अपरिहार्य भएको दावी गर्नुभयो।
नेपालमा अथवा दुनियाँमा कम्युनिस्टहरू लोकतन्त्रको भरान चढेर यो अधिनायकवादको शिखरमा पुग्न चाहन्छन्। कम्युनिस्टहरू लोकतन्त्रको घोडा चढेर अधिनायकवादको शिखरमा पुग्ने यो दुनियाँको प्रवृत्ति हो र यो ठाडो अनुवाद र त्यो किसिमको प्रवृत्ति बारम्बार देखिएका छन्। तर त्यो सबैतिर हराउँदै गएको बेलामा फेरि नेपालमा यस किसिमको हरकत जो देखा परेको छ यो मुलुकको लागि इष्टकर कुरा होइन।
दुई पार्टीबीच चुनावी गठबन्धन भएको भन्दैमा नाति कंग्रेसको जित सुनिश्चित गर्नेतर्फ ध्यान दिन पार्टी कार्यकर्ताहरूलाई समेत पार्टी नेतृत्वहरूले आग्रह गरेका थिए।